हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome छ मेरो न्यू डे न्यू ब्लगमा फ्रम लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका। हामी चाहिँ ठुलो काभ्रे गाउँ। आज चाहिँ हामी यहाँ जे होस् असार लाग्न थालिसक्यो। धान रोपाइको लागि फर्स्टमा चाहिँ बाँझो जोत्नुपर्ने हुन्छ। अनि हामी चाहिँ आज ठारागर भन्ने हाम्रो खेत छ, त्यसमा चाहिँ बाँझो जोत्नलाई जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ स्कुल घरनिर आइसक्यौँ। स्कुल घर अब पहिला चाहिँ स्कुल घर हो, तर अहिले चाहिँ विद्यार्थी एउटा पनि छैन। अब सबै बच्चाहरू आजभोलि अब बोर्डिङमा पढाउने, तल सहर बजारमै पढाउने भनेर स्कुल चाहिँ पुरै खाली छ, विडम्बना यस्तै छ। आज चाहिँ यो चाहिँ हाम्रो गाउँको देवीथान मन्दिर। हामी चाहिँ जाँदैछौँ, बाटोमा छौँ अहिले निरन्तर। अनि हाम्रो मकैबारी, गाउँको मकैबारीहरू एकदम हरियाली पुरै जमारा निस्किसकेको छ। अनि यो चाहिँ हाम्रो गाउँको मेल हो, धान इलेक्ट्रिक मेल। यो धान मकै पिस्छ। अनि यो चाहिँ हाम्रो रोटेपिङ अहिले चाहिँ बर्खामा निकालिराखेको छ। यो दसैँ तिहार चाडपर्वमा चाहिँ यो रोटेपिङ पुरै फिट गरेर खेल्छौँ, रमाइलो गर्छौँ। अनि यो तलको चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ठुलो गाउँ छ, हाम्रो तल्लो गाउँ र ठुलो माथिल्लो गाउँ। यो तल्लो गाउँको आमा पार्टीको यो भवन हो। यो चाहिँ हाम्रो भोज भतेर यताउता यो खाँदा चाहिँ यहाँ काम गरिन्छ यहाँ। अनि यो चाहिँ तल्लो गाउँ हाम्रो ठुलो काभ्रे गाउँको। यो पारी देख्नुभएको यो भुम्लीचोक गाउँ भइगयो, अलिकति बादल लगाइरहेछ। यो पारीको फुलुङगिरी गाउँ। है, ओ my God, यस्तो दामी बाह्रमासे फुल फुलिरहेको छ यहाँ चाहिँ। ल हामी चाहिँ अहिले गोरु पनि ल्याइसक्यौँ। गोरु धोवाएर हामी खेततिर जाँदैछौँ। अगाडि बाबा हुनुहुन्छ, म पछाडि छु। ओ बुजु, के खबर क्या बा? क्यों ल्याइदिएको मोदी? ए हाम्रो गाउँको बजैहरू भेडा चराउन जाँदै हुनुहुन्छ कोही बजैहरू। हजुर तालब छाङ्रा, तालब छाङ्रा लगे तुइ लागिरु ए कहाँ छौँ होला। ए हाम्रो काका चाहिँ छाङ्रा बोकेर आउनु भएको रहेछ काँक्राको लागि, लोकल काँक्राको लागि। ओ my God, यता त पुरै बाँझो जोतेर अलि इदला गरिसकेको रहेछ त, सबै तासिसकेछ। यो धानको बिउ छ, यति अग्लो अग्लो भइसकेछ। त्यो साथीहरू एउटा फल छ ल यहाँ, तपाईँहरू चिन्नु होला। अनि यसो चिन्नुहुन्छ भने यदि कमेन्ट गर्नु होला ल। यो फलको नाम चाहिँ के होला ल? हाम्रो गाउँमा चाहिँ यस्तो फलहरू पनि फल्ने गर्छ है। रुख पातहरू यस्तो हुन्छ है। यो पात चाहिँ एकदमै फल्ने हुन्छ क्या यो चाहिँ। ल यदि चिन्नुहुनेले चाहिँ कमेन्ट गरिदिनु होला ल, तपाईँहरूतिर के भन्नुहुन्छ यसलाई, यसको नाम होइन। के गर्ने राजु तिनी क्या के भयो? कति हाल छ राजु छोरी? हलपिपाले खन्छौँ र? ए कति दिन लगाइदिई? हेत्तेरी महिना क्ल्याइ बुढा त यानाले गोरु नि बुढो भएछ बिचरा त। बुढो त याना डाँसा खाना पेले डाँसा छेसौँ। ओके साथीहरू, हामी चाहिँ खेतमा आइसक्यौँ अहिले चाहिँ। अब यही खेत हो, यो बाँझोहरू जोत्ने हो। गोरु उता छ, हलो यता छ। तपाईँहरू चाहिँ छक्क पर्नुभयो होला, मैले हलो जोत्नलाई आयो, अब झोलामा चाहिँ के ल्याउनु भयो होला भनेर। अब म तपाईँहरूलाई देखाइदिन्छु है त। यो झोलामा चाहिँ छ हाम्रो चाहिँ एकदमै अर्ग्यानिक कोदोको सुप, कोदोको सुप हालेर ल्याएको छौँ। अब यसलाई चाहिँ शीतलमा राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ कोदोको सुप छ। अनि यो चाहिँ अलिकति एउटा समिलो छ, एउटा धमिलो छ, अलिक धमिलो धमिलो छ। यो मोही भन्नु होला, यो मोही होइन, यो एकदम अर्ग्यानिक कोदोको सुप हो। यिनीहरू चाहिँ अब यसलाई चाहिँ हामीले टक्क चिसो पारेर राख्नुपर्ने हुन्छ। यो चिसो यो जडीबुटीतिर लुकाएर राख्नुपर्ने हुन्छ। कोदोको सुपलाई टक्क यो शीतल ठाउँमा राख्नुपर्ने हुन्छ। यो खाएपछि चाहिँ ज्यान दुखेको, एकदम गाह्रो भएको सबै ठिक हुन्छ, ज्यान दुखेकोहरू सबै ठिक हुन्छ है। हेलो साथीहरू, फाइनल्ली हाम्रो चाहिँ अब बाँझो जोत्ने चाहिँ काम सुरु भइसक्यो हो। अब यहाँबाट सुरु हुन्छ, माथिसम्म छ। आज चाहिँ धेरै ठाउँमा जोतिरहेको छ, तलतिर पनि जोतिरहेको छ, तलतिर छ, माथितिर जोत्ने काम चाहिँ तीव्र रूपमा भइरहेछ। ओ my God, पानी पर्यो साथीहरू, पानी पर्यो। पानी परेर हामी प्लास्टिक ओढेर भए पनि काम गर्दैछौँ यहाँ। ओ my God, मान्छेलाई चाहिँ प्लास्टिक हो, बिचरा गोरुले के ओढ्नु, छैन गोरुलाई केही पनि। खाली बिजोग बनायो नि पानी परेर, यस्तो छ। ओके साथीहरू, हाम्रो चाहिँ आज धेरै पानी परेर खासै भिडियोहरू बनाउनु पाएन। आफै क्यामेराम्यान नभएर आफै काम पनि गर्ने, भिडियो खिच्ने मान्छे नि भएन। हाम्रो चाहिँ आज ऊ तलको ठुलो चिलाउनेको रुखबाट यति चाहिँ भ्यायो पानी परेर पनि। अब भोलि अझ यहाँबाट बाँकी नै छ माथिसम्म। हामीले आज गोरु छोडिसक्यौँ, अब हामी चाहिँ जाँदैछौँ, लाग्दैछौँ घरतिर। धानको बिउमा चाहिँ पुरै फट्याङ्ग्रा लागेर फट्याङ्ग्राले खाइसक्यो पुरै। हेलो साथीहरू, हाम्रो चाहिँ यहाँ एउटा बोके टिमुर छ, यस्तो छ। यो चाहिँ कसैले वास्तै छैन कि। यो खास त यो पाकेपछि भोलिपछि चटनीतिर हालेर खानालाई यति राम्रो हुन्छ, यति हेल्दी पनि फुड पनि हो यो। तर यो कसैलाई वास्तै छैन, यो पाक्छ आफै फल्छ झर्छ। यो चाहिँ बोके टिमुर एकदम राम्रो फलिरहेछ। ठुलो रुख छ, यहाँसम्म छ। यो चाहिँ काँचै छ, खासै पाकेको छैन। ओके साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। ओके, आजको भिडियोलाई यति नै। Thank you for watching, see you on next vlog.